जय मसीह। नमस्कार प्रिय दर्शकहरू, आज म एउटा धेरैले सोध्ने तर कमले शान्तसँग उत्तर दिने प्रश्न लिएर आएको छु। क्रिसमस किन मनाउने? बाइबलमा क्रिसमस मनाऊ भनेर लेखेको छैन। आज हामी भावनामा होइन, परम्परामा होइन, बाइबलको सत्य र सन्तुलनमा चाहिँ यसको उत्तर हेर्नेछौँ। हो, सिधा कुरा गरौँ। बाइबलमा डिसेम्बर 25 मा क्रिसमस मनाऊ भनेर लेखेको छैन, तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ जसको प्रश्न आउँछ कि बाइबलमा नलेखिएको सबै कुरा गलत हो? बाइबल लेखेको छैन यी थोकहरू। आइतबार वा शनिबार 10 बजेदेखि 12 बजीसम्म सङ्गति गर्नुपर्छ भनेर, आराधना सङ्गति गर्नुपर्छ भनेर, होइन, माइक साउन्ड सिस्टम हुनुपर्छ, गिटार, मादल, होइन, ड्रम सेट, पियानो हुनुपर्छ भनेर लेखेको छैन बाइबलमा। यो पनि छैन कि युट्युब फेसबुकमा पनि प्रवचन रेकर्ड गरेर हाल्नु भनेर चाहिँ लेखेको छैन। तर हामी यी सबै प्रयोग गर्छौँ। किन गर्छौँ? किनकि यस उद्देश्य परमेश्वरको महिमा चाहिँ र सुसमाचार सुनाउने हो, मुख्य उद्देश्य भनेको। त्यसै गरी क्रिसमस पनि आज्ञा होइन, सम्झना र घोषणा, प्रेम। अब अर्को कुरा बुझाउ, येशूको जन्म बाइबलको केन्द्रीय घटना हो। यदि येशू जन्मिनु भएन भने क्रुस हुँदैन थियो, पुनरुत्थान पनि हुँदैन थियो, उद्धार पनि हुँदैन थियो। आज तपाईँ हामीले उद्धार पाएको हुँदैन थियौँ, क्रिस्चियन विश्वास नै हुँदैन थियो। म तपाईँहरूलाई ठुलो खुसीको खबर दिन्छु, ध्यान दिनुहोस्। यीशुको जन्ममा, होइन, जन्मलाई चाहिँ खुसीको खबर भनेर चाहिँ घोषणा गरिएको थियो। लुका 2 अध्यायमा स्वर्गदूतले भने, म तिमीहरूलाई ठुलो खुसीको खबर सुनाउँछु, होइन, गोठालाहरू। ध्यान दिनुहोस् कि यीशुको जन्म चाहिँ खुसीको खबर भनेर घोषणा गरियो। अझ गहिरो कुरा के छ भने स्वर्गमा नै स्वर्गीय यीशुको चाहिँ जन्मदिन पनि मनाइयो। कसरी भन्दाखेरि चाहिँ परमेश्वरको चाहिँ, होइन, स्तुति गरे स्वर्गदूतहरूले भने, स्वर्गमा परमेश्वरलाई महिमा होस् भनेर चाहिँ स्तुति गरे। स्वर्गमा यदि यीशुको जन्मको स्तुति आराधना मनाइयो भने, भयो भने के पृथ्वीमा सम्झनु पाप हो र? प्रिय मित्र, कदापि होइन। साँच्चै समस्या के हो भने क्रिसमस होइन। क्रिसमसमा समस्या पटक्कै छैन, तर मितिमा पनि छैन, होइन, डिसेम्बर 25 मा पनि छैन। तर समस्या कहाँ छ भने ख्रिस्ट येशू विहीन क्रिसमसमा चाहिँ समस्या छ। जहाँ येशू हटाइन्छ, जहाँ झगडा फजुल खर्च हुन्छ, जहाँ देखावटी देखासिकी, होइन, सांसारिकता बढ्छ, जहाँ भोजन मिठो मिठो स्वादिष्ट खानामा ध्यान केन्द्रित हुन्छ। हो, यस्तो क्रिसमसमा चाहिँ समस्या चाहिँ हुन्छ। त्यो क्रिसमस होइन, यस्तो त्यो केवल सांस्कृतिक, होइन, उत्सव पर्व मात्रै चाहिँ हो। जस्तै चक्कुले तपाईँले तरकारीमा, किचनमा तरकारी काट्दाखेरि, होइन, हात काटेको हुनसक्छ कहिलेकाहीँ, तर त्यो चक्कुको गल्ती होइन, त्यो गल्ती तपाईँकै होइन, जसले चक्कु चलाएको छ, होइन, उसैकै गल्ती हो, चक्कुले त होइन। त्यस्तै हामीले पनि क्रिसमस गलत होइन भनेर, क्रिसमस राम्रो, गलत तरिकाले मनाएको क्रिसमस गलत। बाइबलले यस विषयमा सन्तुलनता दिन्छ। रोमी 14 अध्यायमा पढ्छ भने के पाउँछ भने कोही त्यो दिनलाई विशेष मान्छ, कोही सबै दिनलाई बराबरी मान्छ। जसले मनाउँछ उसले प्रभुको लागि मनाउँछ, जसले मनाउँदैन उसलाई दोष नलगाओस्, हैन? यो नै बाइबलको सन्तुलनता हो। आजको संसारमा चाहिँ क्रिसमस भनेको सुसमाचार सुनाउने सुनौलो अवसर हो। यस दिन तपाईँको छिमेकी, आफन्त, साथीभाइलाई चर्चमा जाउँ र बोलाउन सक्नुहुन्छ। यीशुको नाउँ यो दिन चाहिँ खुलेर बोल्न पाइन्छ। चर्च नआउनेलाई पनि सुनाउन पाइन्छ र प्रेम र मिलाप गर्ने वातावरण हुन्छ। त्यस कारणले प्रेम, यदि चर्चले यो अवसर प्रयोग गरेन भने कसले सुसमाचार सुनाउने, कसले प्रभु येशू ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता हुन्छ भनेर सुनाउने, हैन? अन्त्यमा म यति भन्न चाहन्छु, क्रिसमस आज्ञा होइन, बाध्यता होइन, तर सम्झना हो। सर्वोच्च परमेश्वरको पुत्र मानव अवतार लिएर चाहिँ जन्मिनुभयो भनेर चाहिँ सम्झना हो। साँच्चै दिन हो हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्ट जन्मिनुभयो भनेर, अनि मुक्तिको घोषणा गर्ने ख्रीष्ट येशू जन्मिनुभयो भनेर चाहिँ घोषणा गर्ने चाहिँ दिन हो। हामीले मितिको डिसेम्बर 25 तारिकको आराधना गर्दैनौँ, हामीले येशूलाई आराधना गर्छौँ। आमेन। हामीले क्रिसमसलाई आराधना गर्दैनौँ, तर येशू ख्रीष्टको आराधना गर्छौँ। यदि क्रिसमसले येशूलाई महिमा दिन्छ भने, मानिसलाई प्रभुतर्फ ल्याउँछ भने त्यो परमेश्वरको निम्ति चाहिँ प्रिय हुन्छ, परमेश्वरलाई मनपर्छ, परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ। यो सत्य कुरा हो। त्यस कारणले क्रिसमस मनाउन आशिषको कुरा हो। यदि यस वचनले तपाईलाई स्पष्टता दिएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँको विचार पनि कमेन्टमा लेख्नुहोस् क्रिसमसको बारेमा, शान्त र प्रेमसहित। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद र ह्याप्पी क्रिसमस, मेरी क्रिसमस तपाईँको सम्पूर्ण परिवारलाई भन्न म चाहन्छु।